चुनाव सकेर पनि लगभग एक वर्ष बित्दाखेरि कतै कतै रिफर्मेटिभ पोलिटिक्सको जुन विचारधारा छ त्यो कता कतै धुन्धुला धुन्धुला हुँदै गरेको अवस्थामा पुगेको हुँदाखेरि म आजदेखि उसो सिटिजन एक्सन पार्टीको प्राथमिक सदस्यता साथै मलाई पार्टीले सुम्पिएको अहम जिम्मेवारी सिटिजन एक्सन पार्टीको vice president in charge central executive काउन्सिलबाट पनि म राजीनामा गर्दैछु। सिक्किममा हामीलाई पुलिसले सुरक्षा दिन सक्दैन भने हामी नागरिक सुरक्षा बल गठन गर्नेछौँ भनेर भन्नुभएको छ। सिटिजन प्रोटेक्सन फोर्स हामी रेडी गर्छौँ भन्नुभएको छ। अब जुन व्यक्तिले चाहिँ हर बार संविधानको वकालती गर्नुहुन्छ, संविधानको आधारमा चाहिँ राज्य सञ्चालित हुनुपर्छ, गभर्नेन्स चाहिँ संविधानको आधार, संविधानको तहत चाहिँ हुनुपर्छ भन्ने व्यक्तिले चाहिँ आज कसरी संविधानलाई नै ताकमा राखेर उहाँले यस्तो कुरा गर्न सक्नुहुन्छ? यसले त सिक्किममा एउटा नयाँ एनार्की पैदा गर्छ। सर्वप्रथम मिडिया जगतबाट आउनुहुने सम्पूर्ण पत्रकार बन्धुबान्धवलाई स्वागत जनाउन चाहन्छु र यो आज मैले व्यक्तिगत रूपमा डाकेको यो प्रेस कन्फरेन्सलाई आम सिक्किमे सर्वसाधारणमा पुर्याइदिने म बिन्ती बिसाउँदै मेरो कुराहरू अगाडि राख्न चाहन्छु। विशेष तपाईँ हामीलाई याद छ, विगत 17 तारिक जुलाईको दिन जुन सिक्किमको राजनैतिक इतिहासमा नहुनुपर्ने घटना जुन घट्यो त्यसप्रति म मर्माहत छु र जति पनि सिटिजन एक्सन पार्टीको सहयोद्धा साथीहरूले उहाँहरूलाई गम्भीर रूपले घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दोषीहरूमाथि चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ भन्ने कुरालाई पनि अगाडि राख्न चाहन्छु। र विशेष आजको यो पत्रकार सम्मेलन मार्फत म विगत लामो समयदेखि 2023 26 जनवरी 2023 जुन दिन सिटिजन एक्सन पार्टी सिक्किमको राजनैतिक धरातलमा सुधारवादी विचारधारा बोकेर रिफर्मेटिभ पोलिटिक्सको जुन सिद्धान्तलाई लिएर हामी आएका थियौँ र आज चुनाव सकेर पनि लगभग एक वर्ष बित्दाखेरि कतै कतै रिफर्मेटिभ पोलिटिक्सको जुन विचारधारा छ त्यो कता कतै धुन्धुला धुन्धुला हुँदै गरेको अवस्थामा पुगेको हुँदाखेरि म आजदेखि उसो सिटिजन एक्सन पार्टीको प्राथमिक सदस्यता साथै मलाई पार्टीले सुम्पिएको अहम जिम्मेवारी सिटिजन एक्सन पार्टीको vice president in charge central executive काउन्सिलबाट पनि म राजीनामा गर्दैछु। त्यो म सम्पूर्णलाई अवगत गराउन चाहन्छु। र यस्तो घडीमा आएर किन एउटा जिम्मेवार व्यक्तिले पार्टीबाट राजीनामा गर्यो भनेर पनि प्रश्न आउन सक्छ र त्यसको स्पष्टीकरण म सम्पूर्ण सिक्किमे नागरिक अगाडि यहाँबाट राख्न चाहन्छु। हामीले 26 जनवरी 2023 मा पार्टी यो उद्देश्य, यो सङ्कल्प र यो विचारधारासँग सुरु गरेका थियौँ कि तपाईँ हामीलाई याद छ 1991, सरी 51 सालमा भारतको संविधान लागू भएको थियो 26 जनवरीकै दिन। अनि हाम्रो पार्टीको सिटिजन एक्सन पार्टीको सम्माननीय अध्यक्ष महोदयले जहिले पनि सिक्किममा संविधानको आधारमा राजनीति हुनुपर्छ, संवैधानिक निकायहरू स्वस्थ हुनुपर्छ, सिक्किमको राजनीतिक माहौल स्वस्थ हुनको निम्ति चाहिँ हरेक संवैधानिक निकायहरू स्वस्थ हुनुपर्छ भनेर उहाँले बारम्बार वकालती गरेको कुरालाई हामी साह्रै मजाले सराहना गर्थ्यौँ र प्रोत्साहन गर्थ्यौँ त्यो कुरालाई। तर पार्टीभित्र विशेषतः सामूहिक नेतृत्वको जुन कुराहरू थियो, पार्टीलाई मल्टिपल लिडर्सहरूलाई ग्रुम गरेर पार्टी एउटा सामूहिक रूपमा सिक्किममा एउटा नयाँ विचारसँग एउटा नयाँ गोरेटोमा सिक्किमलाई डोराउनुपर्छ भनेर जुन सिद्धान्तमा पार्टी खडा भएको थियो, दिन प्रतिदिन पार्टी त्यो आफ्नो वचनबद्धताबाट शिथिल हुँदै हुँदै गरेको अवस्था देख्दाखेरि मलाई यो पार्टीमा अझै यहाँबाट उता रहन ठिक लागेन। यसमा म एउटा वाक्यांश पनि जोड्न चाहन्छु। उहाँले स्वयं आफै भन्नुहुन्छ, जापानको व्यक्तिहरू चाहिँ कुनै ट्रेनमा चढेर चाहिँ गलत स्टेसनतर्फ जाँदैछु भन्ने महसुस हुँदैछ भने पहिल्यै स्टेसनमा झर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ बारम्बार। र मलाई लाग्दैछ कि म गलत गन्तव्यतिर जानुभन्दा अगाडि नै म पहिल्यै स्टेसनमा यो ट्रेनबाट म उत्रिन चाहन्छु। र विशेष हामीले जुन सिक्किममा economic reforms, political reform, social reform, administrative रिफर्म्सहरूको कुराहरू गर्दै यो पार्टीलाई यत्रो दिनसम्म सञ्चालन गर्दै ल्यायौँ। तर पार्टी मैले अघि भने जस्तै आफ्नो सैद्धान्तिक अडानहरूबाट कोसौँ टाढा रहेको र एउटा व्यक्तिलाई महिमा मण्डन गर्नुपर्ने अनि व्यक्ति पुजाको संस्कार पार्टीभित्र हुर्केको देख्दाखेरि पनि एउटा मूल कारण पार्टी छोड्नुको त्यो पनि रहेको छ। र सबैभन्दा दुःख लाग्दो कुरा, हाम्रो सिटिजन एक्सन पार्टीको नेताले यति मजाले भन्नुहुन्थ्यो कि कुनै व्यक्ति नेता हुनको निम्ति, मुख्यमन्त्री हुनको निम्ति, मन्त्री हुनको निम्ति कसैको छोराछोरीको टाउको फुटेको म हेर्न चाहन्न, म त्यस्तो राजनीति गर्दिनँ भन्नुहुन्थ्यो। तर हिजो स्वयं आफैले उहाँले यस्तो कन्ट्राडिक्टरी स्टेटमेन्ट उहाँले दिनुभएको छ। तपाईँले सिक्किमको कोही पनि नागरिकले उहाँको सन्डे लाइभमा गएर हामीले हेऱ्यौँ भने उहाँले हिजो भन्नुभएको छ कि सिक्किममा हामीलाई पुलिसले सुरक्षा दिन सक्दैन भने हामी नागरिक सुरक्षा दल गठन गर्नेछौँ भनेर भन्नुभएको छ। सिटिजन प्रोटेक्सन फोर्स हामी रेडी गर्छौँ भन्नुभएको छ। अब जुन व्यक्तिले चाहिँ हर बार संविधानको वकालती गर्नुहुन्छ, संविधानको आधारमा चाहिँ राज्य सञ्चालित हुनुपर्छ, गभर्नेन्स चाहिँ संविधानको आधार, संविधानको तहत चाहिँ हुनुपर्छ भन्ने व्यक्तिले चाहिँ आज कसरी संविधानलाई नै ताकमा राखेर उहाँले यस्तो कुरा गर्न सक्नुहुन्छ? यसले त सिक्किममा एउटा नयाँ एनआरकी पैदा गर्छ। सिक्किम पुलिस जुन चाहिँ एउटा सबैले गौरव गर्ने विषय हो कि सिक्किम पुलिस भनेको संविधानले कुनै पनि निकायलाई संविधानले स्थापित गरेको हुन्छ। त्यसरी नै भारतवर्षभरि रहेका जति पनि मिलिटरी प्यारामिलिटरी फोर्स छन् त्यो पनि संविधानै अन्तर्गत आउने कुरा हो। यति सानो कुरा उहाँबाट कसरी चुक हुन सक्छ? अनि कसरी विश्वास गर्न सक्नु हामीले कि उहाँ भोलि सत्तामा पुगेर पनि त्यो संविधानलाई पालन, अक्षरश पालन गरेर उहाँले सत्ता चलाउनुहुन्छ भन्ने कसरी मैले अब विश्वास गर्ने भन्ने पनि एउटा मेरो पार्टी छोड्नुको ठोस कारण रहेको छ। र उहाँले भन्नुभएको छ गभर्नरकोमा त हामी जाँदै जाँदैनौँ। अब कन्स्टिट्युसनल कस्टोडियन हो गभर्नर भनेको चाहिँ, भारतको संविधान अन्तर्गत रहेको एउटा संवैधानिक पद चाहिँ गभर्नरको पद हो। र उहाँले त्यसमाथि पनि कटाक्ष गर्दै गभर्नरकोमा पनि हामीलाई कुनै आस्था विश्वास छैन भनेर भन्नुभएको छ। यो तपाईँहरूले मैले बनावटी कुरा राखेको होइन, तपाईँहरूले छर्लङ्ग बुझ्न सक्नुहुन्छ उहाँको यदि भिडियोमा गएर हेर्नुभयो भने। अनि उहाँले अघिबाटै सरकारलाई त माफियाको दर्जा दिइसक्नु भएको छ, सरकार त माफिया छ, सिक्किममा सरकार छैन, यो माफिया तन्त्र छ भन्नुभएको छ। र आज म सिटिजन एक्सन पार्टीमा जसले सुनौलो भविष्यको सपना साँचेर तपाईँहरू पार्टीमा अनवरत मेहनत र सङ्घर्ष गर्नुहुँदैछ, तपाईँहरू के विश्वासले के भरोसाले तपाईँहरू त्यहाँ सङ्घर्ष गर्नुहुने, तपाईँहरूले आफै आफूलाई आज प्रश्न गर्नु पनि जरुरी छ। अनि अब गणेश राईज्यूले चाहिँ जतिजनाले त्यो अस्तिको 17 तारिकको घटनामा उहाँहरूलाई चोटपटक लागेको छ, उहाँहरूलाई अब न्याय दिनुपर्नेछ। न उहाँ पुलिस मान्ने, न उहाँ गभर्नर मान्ने, न उहाँ सरकारै मान्ने। सरकारलाई त माफिया भन्ने, पुलिसमाथि विश्वासै छैन, एफआरआई गर्दैनौँ हामी भन्ने, आफ्नै एउटा दल खडा गर्ने। अनि यस्तो पाराले चाहिँ उहाँको नेतृत्वमा कुनै धारिलोपन, कुनै गन्तव्यमा पुर्याउन सक्ने खालको उहाँको नेतृत्व झल्किएको छैन। यसकारण पनि आज म सिटिजन एक्सन पार्टीबाट जिम्मेवारीपूर्वक राजीनामा दिइरहेको म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अनि अझै विशेष अर्को कुरा, भित्र सूत्रबाट जानकारी पाए अनुरूप, यो म भित्री सूत्र भन्दैछु, त्यसले गर्दाखेरि भित्री सूत्रबाट जानकारी पाए अनुसार सिटिजन एक्सन पार्टीकै कोही कोही कार्यकर्ताहरूले रुलिङ पार्टीको कोही व्यक्तिहरूलाई गोप्य पाराले यो घटना घट्नुभन्दा 4-5 दिन अगाडि कतै भेटेको समाचार पनि मैले प्राप्त गरेको छु। के यो सुनियोजित ढङ्गमा पार्टीले आफ्नै कार्यकर्तामाथि हातपाई गराएर कसैलाई बदनाम गराउने कोसिस गरेको त होइन भन्ने पनि यहाँ प्रश्न खडा हुन्छ। किनकि उहाँले जब नागरिक सुरक्षा दल गठन गर्छु भनेर सार्वजनिक रूपमा उहाँले भनिसकेपछि के उहाँ यसको तयारीमा पहिल्यैदेखि त हुनुहुन्न थियो भन्ने पनि त प्रश्न उठ्न सक्छ। त्यसले गर्दाखेरि यो पनि एउटा जाँचको विषय रहेको म बताउन चाहन्छु। अनि अन्तिममा गएर सारांश यही आउँछ कि गणेश कुमार राईज्यूले सुरु गर्नुभएको जुन सुधारात्मक राजनीतिको जुन कुरा थियो त्यो चाहिँ केवल फ्रस्ट्रेसन मात्र हो। अनि उहाँले जुन पोलिटिकल पार्टीमा लामो समयसम्म कार्यभार सम्हालेर आउनुभयो एसडिएफ पार्टीमा, त्यो पार्टीमा उहाँले भने जस्तो अवसर र नेतृत्व गर्ने अवसर नपाउँदाखेरि एउटा उहाँले अवसरको रूपमा यो पार्टी गठन गरेको भन्ने सारांश मात्रै बुझ्न सक्ने स्थितिमा म पुगेको हुनाले गर्दाखेरि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म सिटिजन एक्सन पार्टीको साधारण सदस्यता साथै मलाई दिएको जिम्मेवारी vice president in charge CEC citizen action पार्टीबाट आजदेखि उसो म राजीनामा दिँदैछु। त्यही कुरा म तपाईँहरूलाई राख्दै केही प्रश्न छ भने म लिन चाहन्छु। धन्यवाद।
कुन चाहिँ पार्टीमा जाने, यस्तो निर्णय लिनुभएछ? किनभने कुनै पनि राजनीतिक अब व्यक्तिहरूले कुनै पनि अब राजनीतिमा पसिसकेपछि अर्को पार्टी जाने एउटा उहाँहरूले निर्णय लिएर नै छोडिसकेको हुन्छ र अगाडि हामी हजुरलाई कुन चाहिँ पार्टीमा देख्न सक्छौँ?
म अहिले त्यसको कुनै पनि तपाईँहरूलाई केही भन्न सक्ने अवस्थामा छुइनँ। म एकदमै सानो छँदादेखि, सानो उमेरदेखि नै म सक्रिय राजनीतिमा छु। त्यसले गर्दाखेरि राजनीति गर्नु एउटा जिम्मेवार नागरिकको दायित्व पनि बन्छ। त्यसले गर्दाखेरि अब यो समयले नै यसको परिणाम दिनेछ, समयले नै यसको सही उत्तर खोजेर ल्याउनेछ भनेर म समयलाई नै छोड्न चाहन्छु यो कुरालाई।
तपाईँको राजीनामा पत्र छ है?
राजीनामा पत्र छैन। म राजीनामा पत्र म पार्टीलाई पोस्ट गरेर पठाउनेछु, बाई पोस्टमा पठाउनेछु र यो चाहिँ मैले मिडिया मार्फत सार्वजनिक रूपमा मैले यो आफ्नो राजीनामा यसरी दिएको।
तपाईँले अघि जुन भन्नुभयो अलिकति कन्ट्राडिक्सन कुरा तपाईँले सूत्रबाट भन्नुभयो, फेरि तपाईँले भन्नुभयो कि क्याब पार्टीकोले चाहिँ रुलिङ पार्टीको सदस्यलाई भेटेको भन्ने कुरा भन्नुभयो नि। अब यो चाहिँ कसरी अब त्यो रुलिङ पार्टीकै र क्याब मिलेर त षड्यन्त्र गर्यो कि या रुलिङ पार्टीभित्रमै यो त अलिकति विभाजनकारी जस्तो कुराहरू बुझ्यो नि।
होइन, यसमा चाहिँ मेरो स्पष्टीकरण के छ भन्दाखेरि कतिजना हाम्रो पार्टीको कार्यकर्ताहरूले जो जिम्मेवार जग्गामा हुनुहुन्छ उहाँहरूको पनि रुलिङ पार्टीसँग संलग्नता भएको त्यस्तो जानकारी आएको छ र त्यसले गर्दाखेरि उहाँहरूले भेटेको अनि त्यसको पछि त्यो रिपोर्ट चाहिँ पार्टी अध्यक्षले पनि मागेको अनि माग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई घरमा आएर भेटेको भनेर सफाइ दिएको जसलाई सोध्नु भएको छ त्यो व्यक्तिलाई। अनि पछि पत्तो लाउँदाखेरि चाहिँ उहाँको घरमा गएर भेटेको होइन, तर उहाँ नै कुनै जग्गामा गएर रुलिङ पार्टीको कार्यकर्तालाई भेटेको भन्ने सूत्रबाट जानकारी आएको छ। यो एउटा इन्भेस्टिगेसनको म्याटर हो, त्यसले गर्दा यहाँभन्दा अगाडि म
मैले त्यो घटनासँग र 17 तारिकको जुन हिंसात्मक घटनासँग चाहिँ कसरी लिङ्कअप हुन्छ तपाईँ?
हजुर होइन, जो व्यक्तिले भेट्यो उही व्यक्तिको परिवारभित्रको मान्छेमाथि चाहिँ सबभन्दा बेसी हमला भएको छ। त्यसले गर्दाखेरि यो सुनियोजित त होइन, किनभने उनीहरू चाहिँ उता जान आँटेको थियो, रुलिङ फ्रन्टमा जान आँटेको थियो भनेर चाहिँ गराएको होइन के भन्ने एउटा शङ्का पनि उत्पन्न हुनसक्छ भन्ने कुरालाई मैले स्पष्ट पार्न खोजेको मात्रै
भनेपछि जुन रुलिङ पार्टीले अस्ति जुन भनेको छ कि यो क्याब पार्टीभित्रकै षड्यन्त्रको शिकार भयो भन्ने जुन कुरा गरेको छ, तपाईँ पनि त्यही भन्न चाहनुहुन्छ?
हो। होइन, म यसलाई पूर्ण विराम यहाँ लगाउन चाहन्न। अझै पनि यो मैले भनिराखेको छु, यो इन्भेस्टिगेसनकै म्याटर हो। एउटा पहलु चाहिँ मैले पनि खुला गरेँ, यो पनि यो सम्भावनाबाट पनि इन्कार चाहिँ गर्न सकिँदैन, सम्भावना चाहिँ छ।
सम्भावना छ। अनि तपाईँहरूले
तपाईँले त्यो सिटिजन प्रोटेक्सन फोर्सको कुरा गर्नुभयो है, त्यो एस्टाब्लिस गर्छु भनेर, यसमा पार्टीको भित्र पहिला यस्तो खालको कुनै चर्चाहरू भएको थियो?
हजुर हजुर, कुनै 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 दिन यस्तो विषयमा चर्चा पनि भएको थिएन र पार्टीमा जति पनि निर्णयहरू गरिन्थ्यो त्यो लाग्थ्यो कि कतैबाट अलरेडी रेडी भएर त्यहाँ मिटिङमा चाहिँ प्लेस गरेको जस्तो मात्रै हामीलाई अनुभूति हुन्थ्यो। किनभने म आफै सेन्ट्रल वर्किङ काउन्सिलसम्मको सदस्य रहेको यो पार्टीमा, त्यसले गर्दाखेरि जति पनि निर्णय पार्टीभित्र लिइन्थ्यो त्यो निर्णय चाहिँ कमभन्दा कम मात्रै पार्टीमा लागू हुने गर्थ्यो र कुनै बाहिरी शक्तिले, कुनै बाहिरको फोर्सले चलाइराखेको जस्तो चाहिँ कोही कोही बेला भान पनि हुन्थ्यो।
बाहिरी भन्नाले सिक्किम बाहिरको कि शक्ति हो कि या
अब त्यो म एक्ज्याक्टली यो शक्तिले सञ्चालित गरेको छ भनेर त किटान गरेर त भन्न सक्दिनँ, तर पनि राज्यभित्र पनि हुनसक्छ त्यो शक्ति, राज्यदेखि बाहिर पनि हुनसक्छ। किनभने तपाईँले सिटिजन एक्सन पार्टीको नेताको राज्य बाहिरपट्टिको एक्टिभिटिजहरूलाई पनि सम्पूर्ण सिक्किमलाई याद भएकै कुरा हो, त्यो देखिरहनु भएको छ। त्यसले गर्दाखेरि यो दुइटै पक्षबाट हुनसक्छ।
अर्को नि जब सुरुमा तपाईँले अघि भन्नुभयो, सुरुमा जब क्याब पार्टी वा त्योभन्दा अगाडि रिफर्म कल जब थियो है, त्यतिखेरदेखि पनि एउटा सामूहिक नेतृत्वको कुराहरू, सामूहिक निर्णयको कुराहरू भएको, त्यसलाई पूर्व अध्यक्ष सायद एलपी काफ्ले होस् या भरत बस्नेतले पनि त्यसलाई अलिक त्यस्तो हुन सकेन भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
हजुर,
यो जुन आरोप अहिले लाग्दैछ नि सिटिजन एक्सन पार्टीमाथि कि सामूहिक नेतृत्वमा पार्टी चलेको छैन, फेरि व्यक्ति पूजा नै गर्यो भन्ने जुन एउटा आरोप छ, यसलाई कसरी तपाईँ किताब गरेर भन्न सक्नुहुन्छ?
होइन, अब यस्तो नि, पार्टी कुनै पनि पोलिटिकल पार्टी नयाँ गठन हुँदाखेरि त्यसको आइडियोलोजिकल फाउन्डेसन हुन्छ होइन, त्यसको नीतिगत फाउन्डेसन हुन्छ। त्यसले गर्दाखेरि हामीले सोचेका थियौँ कि अब एक व्यक्ति एक पद जुन चाहिँ सिक्किममा अहिलेसम्म पनि व्याप्त देखिएको छैन, सरकारमा पुगेको पार्टीमा पनि देखिएको छैन। त्यसले गर्दाखेरि त्यो इनिसियल स्टेजदेखि नै, इनिसियल स्टेज पार्टीको फर्मेसन लेभलदेखि नै त्यो कुरालाई चाहिँ स्ट्रिक्टली पालना गर्यो भने चाहिँ भोलि त्यो पार्टी गभर्नेन्समा पुग्दाखेरि पनि हरेक व्यक्तिले आफ्नो आफ्नो जिम्मेवारी निभाउने एउटा महत्त्वपूर्ण जग्गाहरू पाउँछन्। अनि त्यसो गर्दाखेरि चाहिँ ट्रान्सपरेन्सी, पारदर्शिता भन्ने कुरा मेन्टेन हुन्छ भन्ने लजिक थियो त्यसको पछाडि। तर अब कारणवश यो तपाईँले पनि अघि साइड गरिहाल्नुभयो कि पूर्व अध्यक्षहरूले पनि यो कुरालाई यहाँ राख्नु भएको हो प्रेसमा कि यस्तो भएको छैन भनेर। मलाई पनि भान भएको हो कि यो कुरा भएको छैन पार्टीभित्र।
अब यसरी तपाईँसँग अब धेरै लामो अब हाम्रो अन्त तपाईँकोमा एउटा राजनीतिक एउटा व्यक्तित्व हामी देख्छौँ है, छ तपाईँकोमा बोल्ने कला छ, तर तपाईँको उमेरलाई हेर्दाखेरि तपाईँको राजनीतिक अस्थिरता पनि तपाईँमाथि धेरै देखिन्छ नि, किनभने यो विगत 3-4 वर्षमै तपाईँले 2-3वटा पार्टी परिवर्तन गरेको, 2-3वटा पार्टीबाट रिजाइन गरेको देखिरहेको छ। यसले कतै तपाईँको राजनीतिक जीवनमा यसको असर हुँदैन, जुन खालको तपाईँको उमेर अनुसारको जुन राजनीतिक अस्थिरता तपाईँमाथि छ?
होइन, विशेष अब मेरो राजनीतिक यात्राको कुरा गर्ने हो भने म आजसम्म कुनै दिन पनि रुलिङ फ्रन्टमा एकै दिन पनि बसेको छुइनँ। कुनै पनि पोलिटिकल पार्टी जो पनि पावरमा छ उहाँहरूसँग म मेरो संलग्नता आजसम्म रहेको छैन। त्यसले गर्दाखेरि मैले Sikkim United Front political party आफ्नै नेतृत्वमा गठन गरेको हो र म त्यसको अध्यक्ष रहेँ र मैले 2019को चुनाव मैले लोकसभाको उम्मेदवारको रूपमा मैले उम्मेदवारिता दिएँ। अनि त्यसको बादमा लगत्तै म सिटिजन एक्सन पार्टीमा एउटा ठुलो सामूहिक रूपमा एउटा लडाइँ लडौँ भन्ने हेतुले म जोडिएँ। त्यहाँदेखि मेरो फाल्टु पोलिटिकल एफिलिएसन भन्ने चाहिँ त्यस्तो केही पनि छैन वास्तवमा भन्नु भने चाहिँ।
अलिक अस्थिरता देखि आफै खोलेको पार्टीमा पनि बस्नु भएन, पछि आएर अलिक अस्थिरता देखिँदैछ नि, यसले तपाईँलाई कतै राजनीतिक रूपमा हानि त गर्दैन?
हजुर, अब त्यो पनि अब समयकै कुरा हो होइन, किनभने अब सिक्किमको परिप्रेक्ष्यमा हेर्नु हो भने अब धेरै यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो आज पनि सरकारमा हुनुहुन्छ, उहाँहरूले पनि धेरै राजनीतिक दलहरू बदलेर आज पनि उहाँहरू सरकारमै हुनुहुन्छ, सरकारको प्राइज पोजिसनमै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब म त्यसलाई मेरो राजनीतिक अस्थिरता त म मान्दिनँ होला। त्यसले गर्दाखेरि अब यो पनि म समयकै हातमा छोड्न चाहन्छु। अब समयले के गराउँछ त्यसलाई मैले स्वीकार्नुपर्ने हुन्छ।
तपाईँले यो रेजिग्नेसन दिने कुरा चाहिँ तपाईँले धेरै अगाडिदेखि नै सोच्नु भएको थियो कि या यो 17 जुलाईको इन्सिडेन्टले गर्दाखेरि?
17 जुलाईको इन्सिडेन्ट पनि एउटा कारण हो र त्योभन्दा अगाडि पनि अब पार्टीमा हामीले धेरै सकारात्मक सुझावहरू दिनेहरू कोसिस पनि गऱ्यौँ र मैले अघि भने जस्तै सेन्ट्रल वर्किङ काउन्सिल हाम्रो पार्टीको चुनावदेखि पछि बनिएको थिएन सिटिजन एक्सन पार्टीको, र त्यसले गर्दाखेरि यो पनि चाँडोभन्दा चाँडो गठन गर्नुपर्छ, पार्टीको एउटा सेन्ट्रल पावर हाउस हुनुपर्छ जहाँबाट डिसिजन मेकिङ फ्लो हुनसक्छ। त्यसले गर्दाखेरि पार्टी फङ्सनिङमा एउटा स्मुथनेस आउँछ भन्ने कुराहरूमाथि धेरै वकालती, धेरै एडभोकेसी गर्दा पनि त्यो हुन सकेन। त्यसले गर्दाखेरि म धेरै अघिदेखि निराशै थिएँ र यो अहिलेको जुन घटना छ अनि हिजोको जुन इरेस्पोन्सिबल स्टेटमेन्ट जुन अध्यक्ष महोदयकोबाट आयो, यसले अझै मलाई आघात पुर्याएर म आज पार्टीबाट राजीनामा दिँदैछु।